नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले घिरौला र बङ्गुरको मासुको मिठो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ है। सुरुमा मैले ग्यासमा कराई बसालेँ अनि ग्यास पनि अन गरेँ। मैले अब कराईमा तेल पनि लगाउँछु। यो तेललाई हामीले राम्रोसँग तताउनु पर्छ। हाम्रो तेल पनि तातिसकेको छ। अब मैले यसमा थोरै प्याज लगाउँछु। यो प्याजलाई मैले हल्का भुट्छु। प्याजलाई चाहिँ हामीले गोल्डन ब्राउन गराउनु पर्दैन। यतिको फ्राई भइसकेपछि मैले यसमा अब बङ्गुरको मासु लगाउँछु। यसलाई पनि हामीले मजाले भुट्नुपर्छ। हामीले यसलाई 10 मिनट जति मजाले चलाउँदै भुट्दै गर्नुपर्छ। मैले यो मासुलाई भुटेको पनि 10 मिनट भइसक्यो। त हेर्नु त यतिको फ्राई भएको छ। अब हामीले यसमा यो घिरौलालाई लाउनुपर्छ। यसलाई पनि मजाले चलाउने। हामीले यसमा पानी राख्नु हुँदैन। यो घिरौलाको चाहिँ अहिले आफै पानी निस्किन्छ। त्यसैले मैले यो घिरौला र मासुलाई फेरि पनि 5 मिनट राम्रोसँग चलाउँदै भुट्दै गर्छु। ल हेर्नुहोस् त, मैले मासुमा घिरौला लगाएर भुटेको पनि 5 मिनट भइसक्यो। अब हामीले यसमा सबै मरमसलाहरू लगाउनु पर्छ। सुरुमा नुन लगाउने, नुन चाहिँ आफ्नो स्वाद अनुसार लगाउनु होला। अनि जिरा धनियाँको पाउडर, मिक्स मसला, खुर्सानीको धुलो अनि बेसार। यसलाई चाहिँ हामीले राम्रोसँग चलाउने। अब हामीले लसुन, अदुवा अनि रातो खुर्सानीको पेस्ट लगाउनु पर्छ। यसलाई पनि हामीले मजाले चलाउने। मसलाहरूलाई पनि राम्रोसँग पाक्न दिने। चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने, नत्र हाम्रो मासु डढ्न सक्छ है। अब हामीले यसमा टमाटर लगाइदिने। टमाटरलाई कति नचलाउने, अलिकति थोरै यसमा पानी लगाइदिने अनि यसलाई माथिबाट 5 मिनटको लागि कभर गरेर छोडिदिने। टमाटर राखेर ढाकेको पनि 5 मिनट भइसक्यो। ल हेर्नुहोस् त, टमाटर पनि राम्रोसँग गलिसकेको छ। अब हामीले यसलाई मजाले चलाउने। मैले यसमा थोरै कागतीको रस लगाएँ। कागतीको रसले चाहिँ हाम्रो यो मासु र घिरौलाको स्वादलाई एकदमै मिठो गर्छ। अब मैले 1 मिनटको लागि यत्तिकै पाक्न छोडिदिन्छु। ल हेर्नुहोस् त, हाम्रो मासु र घिरौलाको सब्जी पनि एकदमै राम्रोसँग तयार भइसक्यो। यो रेसिपी हेरेर एकचोटि अवश्य पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। मैले यस्तै यस्तै सजिलो सजिलो अनि सिम्पल रेसिपीहरू लिएर आउने नै छु। मेरो च्यानलमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।